बिन्दवासिनी म्युजिक प्राइभेट लिमिटेडको प्रस्तुति, मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्सको सहकार्य रहेको कार्यक्रम झन्कार लाइभ सोमा तपाईँहरू सबैजनालाई स्वागत छ। हामी हरेक दिन 5देखि 6 बजेको समयमा प्रत्यक्ष र तपाईँहरूले राति 10:30देखि 11:30 बजेको समयमा हामीलाई रिपिट हेर्दै आइराख्नु भएको छ। तपाईँहरूको माया र साथको लागि धेरै धेरै धन्यवाद। कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि हामी हरेक दिन आउँछौँ। अब हरेक दिन मलाई देख्न नपाए पनि पक्कै पनि मिस चाहिँ गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको अपार माया र साथको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रम तपाईँहरूले विभिन्न माध्यमबाट यतिखेर हेर्दै हुनुहुन्छ। हामीलाई नेपालभरि एनटिभी प्लस एचडीबाट हेर्दै हुनुहुन्छ भने 148वटा देशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। विजया दशमी पक्कै पनि हामी सबैजनाले स्वागत गरिसकेका छौँ। अब धेरैजना कर्पोरेटिभ सेक्टरमा चाहिँ लाग्नुभएका हाम्रो थुप्रैजना दाजुभाइ दिदीबहिनी यतिखेर अब घर फर्किने एकदम तयारीमा हुनुहुन्छ। Even many of my colleagues उहाँहरू पनि जाँदै हुनुहुन्छ। सबैजनालाई एकदम शुभयात्रा भन्न चाहन्छु। दसैँको अग्रिम शुभकामना दिन चाहन्छु। पक्कै पनि दसैँ हामीलाई पनि बिस्तारै बिस्तारै लाग्दैछ। मैले हिजो मात्र एउटा फोटो पोस्ट गरेको थिएँ, that was a photo session that happened र त्यसको बारेमा पनि चर्चा परिचर्चा गरेका थिएँ मैले। त्यसपछि त्यसमा तपाईँहरूले आफ्नो टिका टिप्पणी पनि दिनुभएको थियो, thank you so much. र हिजोको सो जसले एप्रिसिएट गरिदिनु भयो, thank you so much भन्न चाहन्छु। र आजको दिन पक्कै पनि एकदमै फ्रुटफुल हुनेछ। हरेक दिन पक्कै पनि नयाँ जोस र जागरको साथ हामी काम गरिरहेका हुन्छौँ, नयाँ नयाँ कुराहरू सिकिरहेका हुन्छौँ र मैले त्यो सिकेको कुराहरू चाहिँ सेयर पनि गर्नु भनेर तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु। म आशा गर्दछु तपाईँहरू सबैजनाले आफ्नो कुराहरू, आफ्नो लर्निङ्स र आफ्नो एक्सपिरियन्सले अरूलाई थोरै भए पनि गाइड गर्दै हुनुहुन्छ। Life is all about learning. Life is all about experiences that we collect, which we need to share to others. So I am very sure तपाईँहरूले यसलाई फलो गर्दै हुनुहुन्छ। र if you're watching us, if you know me, I definitely believe that I always do believe in action. So action speaks louder than words. So let us try our best to make up a society which is full of positivity. र पोजिटिभिटीको कुरा आज धेरै पनि किन गर्दैछु भने we have someone who is full of positivity, full of smiles, full of positive vibes, full of positive energy. र I'm very sure यो आजको यो कम्प्लिट एपिसोड नै फुल अफ इन्सपिरेसन र मोटिभेसन हुनेछ। अब त्यसको लागि भने एकैछिन तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ र म्युजिक भिडियोतर्फ जानुभन्दा अगाडि पनि एकैछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ, किनभने मैले हाम्रो टाइटल स्पोन्सरहरूलाई धन्यवाद भन्नुपर्ने हुन्छ। हामीलाई प्रायोजन गर्नुभएको छ मुक्तिनाथ विकास ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्कको तपाईँहरूले मुक्तिनाथ एप चाहिँ डाउनलोड गर्नुभयो भने तपाईँले सम्पूर्ण मुक्तिनाथ विकास ब्याङ्कको बारेमा जानकारी पाउन सक्नुहुन्छ। अपडेट पनि दिइरहनुहुन्छ उहाँहरूले, के कस्तो सर्भिसेसहरू उहाँले प्रोभाइड गरिराख्नु भएको छ। त्यसै गरी मुक्तिनाथ रेमिट, अब अहिले पक्कै पनि रेमिटान्स, अब थोरैजना नेपाली दाजुभाइ दिदीबहिनी देखेर बाहिर हुनुहुन्छ होला, अब योपालि दसैँमा आउनु सक्नु भएन होला। अब मनिटरी ट्रान्जेक्सनको लागि मुक्तिनाथ रेमिटलाई सम्झिनु होला। मुक्तिनाथ फोन पे पनि छ, एकचोटि युज गर्नु होला, त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ कति रिलायबल र ट्रस्टवर्दी छ। Specially we youngsters out there, we want everything quick है, त्यही भएर पनि that is gonna be an amazing one. र त्यसै गरी थप विस्तृत जानकारी पाउन चाहनुहुन्छ भने चाहिँ they have their official website र त्यसै गरी अफिसियल फेसबुक पेज पनि छ मुक्तिनाथ विकास ब्याङ्क। र best part about Muktinath Bikash Bank, as I always say, is their corporative social responsibility, जुन उहाँले चाहिँ एकदमै मजाले चाहिँ निभाउनुहुन्छ। That's amazing, that's something that I really heartily appreciate. तपाईँले एकचोटि पेज भिजिट गर्नु होला, you can know about every of the ventures from there. र त्यसै गरी प्रीति व्हाइट नुडल्सलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बिन्दवासिनी म्युजिक प्राइभेट लिमिटेड थुप्रै अफरिङ्सहरू तपाईँहरूको लागि भनेर ल्याएको छ। मुक्तिनाथ विकास ब्याङ्कको युट्युब च्यानल मुक्तिनाथ विकास ब्याङ्कमा पक्कै पनि तपाईँले त्यहाँको मुक्तिनाथ विकास ब्याङ्कको बारेमा थाहा पाउन सक्नुहुन्छ भने बिन्दवासिनी म्युजिक प्राइभेट लिमिटेडको युट्युब च्यानल बिन्दवासिनी म्युजिकबाट बिन्दवासिनी म्युजिकको अफरिङ्सहरूको बारेमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। दसैँ सङ्ग्सहरू पनि छन्, त्यसै गरी अरू विभिन्न क्रिएसन्सहरू पनि हामीले तपाईँहरूको लागि ल्याएका छौँ। आशा गर्दछु तपाईँहरूले एकदमै रिक्वेस्ट गरिदिनु हुनेछ र आजको यो एपिसोड चाहिँ हेरेर साथ दिनुहुनेछ, किनभने as I already said, we believe in positivity. I always believe, and I have someone as a company, as a guest of the honor, who is full of positivity. So this is going to be positive, positive, positive results. So I'm very sure you all people are going to be really happy and really content with the episode. But for now, it's time we head for our very first opening song. So everyone, those who are watching, please enjoy the opening song and be back. All right, welcome back. And that was the first opening song for the day. I hope you really loved that. That was indeed a gift from our today's guest of honor. अब give me a minute to introduce our guest of honor for the day, because उहाँको थुप्रै कुराहरू छन्, थुप्रै कुरामा उहाँको इन्भल्भमेन्ट छ र the best part about is everything that he has been associated is something which I am deeply keen about. अब एकअर्कालाई चिन्दैछौँ हामीले, एकअर्कालाई जान्दैछौँ। हुन त सरलाई मैले पक्कै पहिलादेखि नै फलो गरेर हो। I really Love him and I really love the way he does his work. उहाँले मलाई चाहिँ आज चिन्दै हुनुहुन्छ। प्लस उहाँले आफ्नो stories for the first time कुनै पनि उहाँ he has not been to any interview अहिलेसम्म। This is the first time he has been here. The best part about him is like he has been in this industry, television industry, for more than 2 decades. 2 दशकभन्दा लामो यात्रा उहाँको यो टेलिभिजन इन्डस्ट्रीमा चाहिँ भएको छ, पत्र पत्रिकारिता, टेलिभिजन। त्यसै गरी उहाँ नेपाल मोटिभेसन सोसाइटीको को फाउन्डर पनि हुनुहुन्छ र यो अर्गनाइजेसनले चाहिँ विभिन्न मोटिभेटिङ चाहिँ सेमिनार्सहरू चाहिँ अर्गनाइज गर्दछ र त्यसको बारेमा हामी विस्तृत जानकारी चाहिँ पक्कै पनि हाम्रो गेस्ट अनरबाट चाहिँ लिनेछौँ। त्यसै गरी उहाँ तन्त्रका साधक पनि हुनुहुन्छ र अब त्यो के रहेको छ, कसो रहेको छ भन्ने कुरा तपाईँहरूलाई पक्कै पनि जानकारी दिन्छु। र best part about is he is even a writer, लेखक पनि हुनुहुन्छ। उहाँको एकादेशको कथा, बाल कथा उहाँले 2042 सालमा चाहिँ लेख्नुभएको थियो, जब उहाँ आफै स्वयं बालक हुनुहुन्थ्यो। त्यसपछि उहाँको गीति कविता सङ्ग्रह 2066 सालमा उहाँले सार्वजनिक गर्नुभयो भने उहाँले अहिले मात्र हालचालै सेल्फ हेल्प नामक एउटा बुक चाहिँ निकाल्नु भएको छ। त्यो चाहिँ एउटा अलिक स्पिरिचुअल रिलेटेड बुक म्याटर रहेको छ। अब त्यसको बारेमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ। अहिलेको लागि help me welcome our guest of honour for the day, Mister Mahesh Shamsher Rana. Welcome to the program sir.
नमस्ते विवशजी, नमस्ते आदरणीय दर्शकवृन्द। अब यहाँहरूलाई विजयादशमीको मङ्गलमय शुभकामना। दसैँ लागिसकेको छ, दसैँको तेस्रो दिन आज रमाउनुहोस्, खुसी हुनुहोस्, आफ्नो परिवारसँग रमाइलो गर्नुहोस्। विवशजी, तपाईँको दसैँ कस्तो भइरहेछ?
मेरो एकदमै रमाइलो सर, एकदमै रमाइलो भइरहेछ भन्दा पनि प्लानिङ चाहिँ एकदम रमाइलो भइरहेछ। हजुरलाई दसैँको शुभकामना सर।
हजुर, thank you. विवशजी, यहाँले जुन भन्नुभयो किताबहरूमा मेरो गीत कविता सङ्ग्रह चाहिँ मेरो तिम्रो आगमनले मेरो जीवनमा थियो र मेरो यो जुन अहिलेको किताब हो, यो सेल्फ हेल्प किताब चाहिँ मेरो महागुरु हो।
हजुर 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 हजुर
यो तन्त्रसँग बेस छ। यहाँलाई अब तन्त्र, अब यहाँको जस्तो यङ्स्टरलाई तन्त्र भन्ने कुरामा अलिकति क्युरियोसिटी हुन्छ होला।
हजुर मलाई त एकदम हुन्छ, मैले अघि नै भनेको थिएँ तपाईँलाई बिहाइन्ड the scene.
अब तन्त्र नेगेटिभ होइन, तन्त्र के हो भने तन्त्र तपाईँ आफैसँग जोडिने हो।
हजुर हजुर
तपाईँले एउटा यस्तो चिज हो, तपाईँले आफैलाई त्यहाँ पाउनुहुन्छ, तपाईँले खोज्नुहुन्छ।
हजुर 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 सर।
यसका विधि छन्, यसका विधानहरू छन्, यसलाई डिसिप्लिनले हामीले प्र्याक्टिस गर्नुपर्छ। अब जस्तो तपाईँले देख्नुहुन्छ अहिले दसैँ लागिरहेको छ, बजार सबैतिर हुल छ, मान्छेहरू एक्लो छन्।
हजुर हजुर हजुर
तपाईँ बजारमा जाँदाखेरि पनि मान्छेको त एकाङ्की पनि देख्न सक्नुहुन्छ, कहाँ गइरहेछ, के भइरहेछ, कसो भइरहेछ।
हजुर
र मान्छेहरूलाई त्यो चिजहरूमा त्योबाट बाहिर आउन पनि चाहिरहेको हुन्छ उसलाई, र उनीहरूलाई त्यसको लागि एउटा कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने कुराहरू सधैँ त्यसको डिस्कसनमा मनमा भइरहेको हुन्छ र बाहिर भन्न चाहँदैन।
हजुर
किनभने बाहिर जस्तो अब डब्लुएचओले पनि भनेको छ, प्रत्येक तेस्रो प्रत्येक चौथो व्यक्तिलाई चाहिँ डिप्रेसन हुनसक्छ है, केही लक्षणहरू हुन्छ, यो क्युरेबल छ, कुरा गर्नुपर्छ, यसलाई चाहिँ निको हुन्छ भन्ने कुरा छन्।
हजुर हजुर
तर हामी नेपालीमा हामी के छ भने हामी अरूको बढी चासो हुन्छ, हामीलाई अरूको दुःख देखेर भन्दा पनि अरूको सुख देखेर हामी जल्छौँ।
हजुर हजुर
यी सबै चिजलाई समेटेर यसलाई कसरी सेल्फ हेल्प गर्न सकिन्छ, यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने हामीले यसको अनुभवहरू हामीले यसमा दिएको छौँ।
हजुर।
निश्चय पनि यो फलदायी छ विवशजी।
सो यो बुक चाहिँ अब हामीले बेसिकली बजारमा त पाउँदैनौँ, पाइन्छ।
बजारमा पाइन्छ, किताब यात्रामा पाइन्छ, बजारका सहर बजारमा चाहिँ त्यसरी ऱ्यान्डमली गएको छैन।
हजुर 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 हजुर
यो के छ भने स्पेसिफिकली यो स्पिरिचुअल बुक हो।
हजुर पढ्ने पढ्ने किताब रहेछ नि त यो तपाईँले।
स्पिरिचुअल बुक भन्नाले कस्तो भने धर्मभन्दा माथि, अध्यात्म धर्मभन्दा माथि हुन्छ।
हजुर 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 हजुर
अध्यात्म भनेको पनि तपाईँले अघि नै मैले भने जस्तो, तन्त्र भने जस्तै अध्यात्म पनि तपाईँ आफूसँग जोडिनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले आफूलाई खोज्नु पऱ्यो कि तपाईँ जहाँ जानुहोस्, जस्तो हाम्रो नेपालीमा एउटा उखानै छ, बर्मा गयो नि कर्मसँगै भने जस्तो, विश्वमा तपाईँ जहाँ जानुहोस् सबभन्दा पहिला तपाईँसँग को जान्छ?
हजुर
तपाईँ नै हुन्छ त्यहाँ। तपाईँकै दुःख, तपाईँकै सुख, तपाईँकै पिर, तपाईँकै चिन्ता, त्यो सबै चिजको यात्रामा, जिन्दगीको लामो यात्रामा तपाईँ भाइ त अलि यङ हुनुहुन्छ, हाम्रो जस्तो एज आउँदाखेरि फर्केर आउँदाखेरि लामो आरोह अवरोह पुरा गरेर हामी यहाँसम्म आइसकेको हुन्छौँ होइन।
हजुर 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 हजुर
यो बेलासम्ममा चाहिँ आफ्नो प्रतिको खोजको लागि चाहिँ अध्यात्मको चिन्तन जरुरी छ।
हजुर
तपाईँ आध्यात्मिक बन्नुभयो भने तपाईँलाई त्यसले एउटा डिसिप्लिन सिकाउँछ लाइफस्टाइलमा, तपाईँ होसमा बस्न सक्नुहुन्छ।
हजुर। That's really great. अघि नै मैले हाम्रो भ्युवर्सहरूलाई सम्बोधन गर्दाखेरि भनेको थिएँ, आजको दिन एकदमै पोजिटिभ हुनेछ। हुन त हामी एकदमै त्यसमै बिलिभ गर्छौँ, positivity is something that I really love, appreciate, र त्यसलाई नै आज हामी कन्टिन्युटी दिनेछौँ। नेपाल मोटिभेसन सोसाइटीको को फाउन्डर पनि हुनुहुन्छ उहाँ। अब नेपाल मोटिभेसन सोसाइटी के रहेको छ भन्ने कुराको पनि जिज्ञासा तपाईँहरूलाई भइरहेको होला। अब त्यसको बारेमा पनि थोरै चर्चा परिचर्चा गरौँ सर।
हजुर हजुर विवशजी, यो म विगत झन् झन् 18-20 वर्षदेखि म मोटिभेसन सेक्टरमै काम गरिरहेको छु।
नेपाल मोटिभेसन सोसाइटी सर। हजुर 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 हजुर
यो भनेको प्रेरणा दिने हो कि हामीले ब्रिजिङ दिने हो। तब कोही पनि व्यक्ति अगाडि हुनुहुन्छ नि, उहाँलाई हामीले कुनै गुटी फिलाएर अथवा कुनै औषधि खुवाएर अथवा कुनै चमत्कार गरेर उहाँको कुनै पनि चिजहरूलाई हामीले इमिडिएटली मिटिगेट त गर्न सक्दैनौँ, तर हामी ब्रिजिङ गरिदिन्छौँ कि उहाँको जस्तो मान्छेलाई विभिन्न प्रकारको पिरहरू हुन्छन्, सोसियली, इकोनोमिकली, पर्सनली, प्रोफेसनल्ली होइन, फाइनेन्सियली, यो सबै चिजलाई क्याटेगोराइज गरेर हामीले त्यसलाई चाहिँ टुक्रा टुक्रा पारेर तपाईँको प्रब्लम चाहिँ यहाँनिर हुनसक्छ, यो प्रब्लमको चिजहरूमा तपाईँले अरू आफूसँग भएको चिजहरूलाई पनि तपाईँले सन्तुष्टि लिनुपर्छ।
हजुर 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 हजुर
त्यो सबभन्दा ठुलो कुरो सन्तुष्टि हो क्या, सन्तुष्टि तपाईँ बस्नुपर्छ।
हजुर हजुर,
सन्तुष्टिको लागि चाहिँ कसरी गर्ने, के गर्ने भन्ने विभिन्न खाले कुराहरू हामी पहिला सिकाउँथ्यौँ। म पहिला खेतान ग्रुपमा काम गर्थेँ र हाम्रो त्यहाँ निकै ठुलो एरियाजहरू थियो, निकै ठुलो मास, त्यति बेलाको सबभन्दा ठुलो लार्जेस्ट इन्डस्ट्रियल कम्पनी भनिन्थ्यो त्यहाँ। र बेला बेला उहाँहरूसँग हामी मोटिभेसन क्लासेसहरू लिनु पर्थ्यो र म सधैँ देख्थेँ मोटिभेसनको लागि त्यति बेलामा नेपालमा अहिले जस्तो साह्रो सुलभ थिएन, युट्युबको अथवा यो यस्ता जमाना पनि त्यो बेलामा आएको थिएन।
थिएन पक्कै पनि। हजुर
बेसिकली इन्डियाबाट धेरै महँगोमा ट्रेनरहरू ल्याउनु पर्थ्यो र उहाँले यहाँ आएर हाम्रो परिवेशमा उहाँले सिकाउनु खोज्नुहुन्थ्यो। तर सबैको त माथि माथिबाटै जान्थ्यो कि उहाँहरू आउनुहुन्थ्यो, उहाँहरू सिकाउनुहुन्थ्यो, उहाँहरू जानुहुन्थ्यो।
हजुर सर,
अनि त्यसपछिको बाँकी थ्रु आउट the year त्यसलाई फलोअप गर्ने, त्यसलाई मान्छेहरूलाई चाहिँ निडी एरियाजमा गएर कसरी त्यसलाई चाहिँ फुलफिल भएको छ कि छैन भन्ने कुराको सबै काम चाहिँ हामीले गर्नु पर्थ्यो। त्यो हुनाले म चाहिँ अन्डर जबै म मोटिभेसन ट्रेनरको रूपमा आइसकेको रहेछु।
that's really great छ। अब हामी यो कन्टिन्युटीलाई यसलाई एकैछिनपछि कन्टिन्युटी दिनेछौँ। अहिले यतिखेर हाम्रो सम्पूर्ण भ्युवर जो कोही पनि हेर्दै हेर्नुहुन्छ हामीलाई, तपाईँहरू सबैजना धन्यवाद भन्दै अहिले हाम्रो पहिलो व्यापारिक विश्रामतर्फ हामी जाँदैछौँ। सानो कमर्सियल ब्रेक रहेको छ। Please enjoy and be back. Alright, welcome back. And yes, that was our very first short commercial break. एकदमै सानो। And you just could see our title sponsors, Muktinath Bikash Bank. र मुक्तिनाथ विकास ब्याङ्क सेज प्रयास, परिवर्तन र सफलता। र जीवनको एउटा मन्त्र नै म त्यसलाई नै मान्दछु, जुन मुक्तिनाथ विकास ब्याङ्कले एउटा एडभर्टिजमेन्ट, एउटा सानो कमर्सियलको मार्फत उहाँले प्रस्तुत गर्नुभएको छ। एकदमै राम्रो कमर्सियल। तपाईँहरूले प्रयास गर्दै हुनुहुन्छ, परिवर्तन त पक्कै पनि हामी चाहन्छौँ, सकारात्मक परिवर्तनको लागि प्रयास जरुरी छ। सो प्रयास, परिवर्तन र त्यसको फल भनेको सफलता। र पक्कै पनि यतिखेर हेर्दै हुनुहुन्छ हामीलाई एनटिभी प्लस एचडीबाट नेपालभरि र 148वटा देशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। र सम्पूर्ण हाम्रो यङ्स्टर्सहरू, specially all the youngsters are there, thank you so much for loving so much. एउटा एउटा नोट्स पक्र्नुहुन्छ तपाईँहरूले, that's something that really appreciate. त्यति मात्र होइन, तपाईँहरूले गाइड पनि गर्नुहुन्छ, that's again that's something that really appreciate. I love listening to you all, you know that I love requesting and I also love to get the things and then after revert back, जुन म गरि नै रहेको छु। आजको यो एपिसोड हेर्दा हेर्दै पनि तपाईँलाई केही भन्न मन लागिरहेको छ भने we have our official Facebook page जुन रहेको छ Jhankar live show, JHANKAARLIVESHOW show. Please like the page. If you have already like the page, please talk about Mahesh sir, talk about our journey and talk about the entire package of the show that we are presenting for you all today. In conversation with our Mahesh sir, so let's continue the same. हामी अघि नेपाल मोटिभेसन सोसाइटीकै कुराकानी गर्दै थियौँ। युवाहरूलाई लक्षित गरेर चाहिँ तपाईँहरूले विभिन्न प्रेरणा दिने चाहिँ मोटिभेसन सेमिनार्सहरू स्पेसली कर्पोरेट सेक्टरमा लाग्नुभएका युवाहरूलाई चाहिँ दिँदै हुनुहुन्छ। अघि तपाईँहरूले अलिकति बिहाइन्ड the scene story पनि सेयर गर्दै हुनुहुन्थ्यो, अब त्यसलाई नै कन्टिन्युटी दिनुमा सर।
हजुर विवास भाइ, कस्तो छ भने अब जस्तो अहिले यहाँले भर्खरै भन्नुभयो सफलताको कुरा, यहाँ जस्तो युवाहरूको सफलता हकै हो, सफलता प्राप्ति पनि गर्नुपर्छ।
हजुर हजुर, thank you sir.
र यसको लागि करेक्टली सेड that Muktinath ब्याङ्कको जुन स्लोगन छ, प्रयास त गर्नै पर्छ होइन।
हजुर हजुर
सफलता कस्तो भने जीवनमा, अब जीवनको बारेमा तपाईँले कुरा गर्नुभयो भने जीवन आफैमा रहस्य हो।
हजुर
जीवन चाहिँ प्रत्येक दिन हामी धेरै वर्ष के को लागि बाँच्छौँ भने एक दिन मृत्युको लागि बाँच्छौँ क्या। सो जीवनको अन्तिम सत्य मृत्यु हो।
हजुर हजुर
त्यो सत्यलाई हामीले एक्सेप्ट गरेर हामी अघि बढिरहेको छौँ हामी सबैजना होइन।
हजुर हजुर
तर प्रत्येक व्यक्तिको जीवनमा जीवन र सफलता सँगसँगै हिँडिरहेको हुन्छ।
हजुर
अब यो भिन्दै कुरा के हो भने धेरै जस्तो मान्छेहरू चाहिँ सफल जीवन बिताउँछन्, कोही मान्छेहरू जीवन कटाउँछन् मात्रै, किन उनीहरू प्रयास गर्दैनन् कि। र यो सबै अपार क्षमता र अपार सम्भावना तपाईँसँग बाहिर खोज्नै पर्दैन, तपाईँसँग आफै भित्रै छ। हामी जुन हामीलाई थाहा छ कि हामी सुन्छौँ, हामी कस्तुरी मृगको कुरा सुन्छौँ, मस्का कुरा सुन्छौँ नि, कस्तुरी मृग पहिला पहिला कस्तुरी मृग ऊ आफ्नै बासनालाई सुँग्दै सुँग्दै जङ्गलबाट बाहिर आएर सिकारीको फन्दामा पर्थ्यो, अन्त सिकारीले त्यही मस्कको लागि कस्तुरी मृगलाई मार्थ्यो होइन।
हजुर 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 हजुर
अब अहिले त त्यसलाई त निकाल्न पनि सकिन्छ नमारिकन। हामीलाई पनि हाम्रो क्यापासिटी थाहा छैन कि, र हामी आफ्नो क्यापासिटी थाहा नपाएर हामी जुन जाने बाटो छ त्यो बाटोलाई हामीले पछ्याइसकेको हुन्छौँ, हामी डेस्टिनेसनमा पुगिसकेको हुन्छौँ, हामी फेरि फर्किन्छौँ। र जीवनमा तपाईँको सबैभन्दा ठुलो साथी तपाईँ आफै हो। आफूसँग फ्रेन्डसिप गर्नुपर्छ, आफूलाई चिन्नुपर्छ।
हजुर
र सबैभन्दा ठुलो कुरा के छ भने तपाईँलाई विचार चाहिँ आफ्नो एकदमै हुन त अब ग्लोबल वार्मिङ छ, इन्भाइरोमेन्टका कुरा छन्, सबैतिरलाई चाहिँ जुन जुन खाले किसिमको पोल्युसन भन्थ्यो नि, सबभन्दा ठुलो पोल्युसन हाम्रो विचारमा छ।
हजुर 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 सर,
हामी विचार कन्ट्रोल गर्नुपर्छ कि। यो विचार चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँले अलिकति बेहोसीपनमा जस्तो सुत्दाखेरि हामीले देख्ने सपना छ नि, त्यो विचार हो क्या त्यो। र हामीले विपनामा देख्ने सपना चाहिँ हामीले यथार्थमा देख्न खोज्छौँ क्या। यो जुन खाले प्लानिङ गर्छौँ, जुन खाले किसिम गर्छौँ होइन, अब जस्तो बिइङ तपाईँ पनि कर्पोरेट वर्ल्डमा हुनुहुन्छ, यो नजिकसँग काम गर्नु भएको छ।
हजुर हजुर
कर्पोरेट भन्ने बित्तिकै सिस्टम, ट्रान्सपेरेन्सीका कुराहरू आउँछन् होइन। मान्छेहरू सबैजना हाइली एजुकेटेड हुन्छन्, कम्पनीको प्रोफाइल, बिजनेस प्रोफाइल, प्रडक्टको प्रोफाइल, त्यसको प्रोस्पेक्टहरू, त्यसको लङ टर्मको कस्तो हुन्छ, सबै चिजहरू उहाँहरूले बनाएर दिन सक्नुहुन्छ कि।
हजुर
तर वान लाइन स्टोरीमा तपाईँले आफ्नो लाइफको बारेमा लेख, तिम्रो के गर्छौ त, तिमी के हुन्छौ त, अब 2 वर्षपछि तिम्रो प्लानिङ के हुन्छ, 5 वर्ष तिमी कहाँ पुग्छौ, कहाँ तिमी देख्छौ भन्दाखेरि अकमकिन्छ के।
हजुर
मान्छे आफूपट्टि बिर्सिसकेको छ।
हजुर हजुर
यतातिर मान्छेले फोकसै के छ भने जस्तो सिटी एरियाजको मान्छेहरू फोकसमा चाहिँ जुन एरियामा उहाँले प्रस्पेरिटी खोजिरहनु भएको छ, ल्याभिस लाइफस्टाइल खोजिरहनु भएको छ, जुन खाले लेट नाइटका कुराहरू, जुन खाले धेरै चिजका युजहरू गर्नुहुन्छ नि, त्यो चिजहरूले उहाँलाई कति ह्याम्पर गरेको कुरा थाहै थाहै गरिरहनु भएको छ क्या।
हजुर हजुर
र यो चिजहरू र कर्पोरेट सेक्टरमा चाहिँ जुन खाले युवाहरू हुनुहुन्छ उहाँहरूले अफिसियली पनि उहाँले त्यसलाई प्रश्न गर्न सक्नुहुन्न, उहाँले सोध्ने ठाउँ हुन्छ, अहिले एचआर डिपार्टमेन्ट हुन्छ, कम्पनीभित्र पनि ट्रेनिङ डिपार्टमेन्टहरू हुन्छ, तर पनि मान्छेहरू आफ्नो हुन्छ नि।
हजुर
हामी नेपालीको एउटा गुणै छ, हामी रोग लुकाउँछौँ, ए भन्नुहुन्न, हामी डाक्टर कहाँ जान्नौँ, डाक्टरले के भन्छ फेरि दसैँको बेलामा भर्ना गरिदिनु हो कि फेरि के हो कस्तो भने जस्तै नि आफ्नो कुराहरू अगाडि ल्याउनको लागि एउटा प्लेटफर्म हामीले दिइरहेको छौँ।
हजुर हजुर
यसमा धेरै व्यक्तिहरू संलग्न हुनुहुन्छ र उहाँहरूलाई गएर हामीहरूले त्यसको एउटा हामी ब्रिजिङ गरिदिन्छौँ, हामी केयर गर्न सक्ने अथवा हामीले त्यसको चमत्कार गर्ने, मैले पनि यहाँलाई भनिहालेँ, त्यो हामी गर्न सक्ने प्रयासमा त हौँ, तर त्यो मान्छे आफैले त्यसको प्रयास गर्न सकेन भने त उसले सक्दैन।
हजुर हजुर पक्कै पनि हो।
त्यो हामी त्यो यात्रामा छौँ।
सो यो कर्पोरेट विपासना भनेर तपाईँले एक दिनको सेमिनार हुन्छ यो।
हजुर
त्यो एक दिनको सेमिनारमा चाहिँ अब तपाईँले समग्र के के गर्नुहुन्छ त त्यो उसमा चाहिँ?
हजुर। अब यसमा विपसनामा जानु पऱ्यो। विपसना भन्दाखेरि के छ भने अब जस्तो यहाँ किराँती हुनुहुन्छ, किराँतसँग भगवान् शिवको कुरा आउँछ।
हजुर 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 हजुर
भगवान् शिवले पार्वतीलाई विभिन्न कुराहरू सिकाउँदाखेरिको एउटा चिज चाहिँ विपसना हो कि।
हजुर
विपसना चाहिँ ध्यानको एउटा माध्यम हो।
हजुर
यसलाई चाहिँ तपाईँले विपसना गर्दाखेरि तपाईँ आफ्नो जुन श्वास बाहिर जाने, श्वास भित्र जाने, त्यो चिजलाई तपाईँले होसपूर्वक हेर्नुपर्छ भनेर सिकाइन्छ।
हजुर
भन्नाले तपाईँ कति भित्र जान सक्नुहुन्छ त्यति भित्र पठाउँछ यसले।
हजुर
अब विश्वव्यापी रूपमा पनि, नेपालमा पनि, इन्डियामा पनि विपसनाको कोर्सेसहरू लामो छ। हामीले पनि लामो लामो कोर्स लिएको, 10 दिन 11 दिनको कोर्सहरू हामीले लिएको त्यसमा होइन।
हजुर
ट्रेनिङको कुरा त्यही नै हो, तर त्यसको जुन खाले किसिमको निचोड छ र मैले अघि नै पनि यहाँले पनि करेक्टली भन्नुभएको छ कि हामी कर्पोरेट सेक्टरमा काम गरिरहेको छौँ।
हजुर।
कर्पोरेट सेक्टरको मान्छेहरूलाई 10-10 दिन 11-11 दिन गएर चाहिँ ध्यान केन्द्र बस्न सकिँदैन र उसका पारिवारिक, सामाजिक, आर्थिक विभिन्न खाले अब्लिगेसनहरू हुन्छ।
It's not possible. हजुर
सो उहाँलाई हामी एज अ कुक चाहिँ बनाउन सिकाउँछौँ कि तपाईँले के के खानुपर्छ भनेर।
हजुर हजुर
सो उहाँलाई चाहिने चिजहरूको ट्रेनिङ चाहिँ हामी एक दिनमा दिन्छौँ हामी,
हजुर। त्यो एक दिनमा चाहिँ त्यति गरिन्छ।
ध्यानको कुराहरू सबै यो फ्री अफ कस्ट।
सो यो फ्री अफ कस्ट नै दिनुहुन्छ हजुरले? अरू चाहिँ कस्तो खालको तपाईँहरूको युवा लक्षित नै भन्नुभयो, जस्तो कर्पोरेट सेक्टरमा लाग्नुभएको युवाहरूलाई मात्रै हो कि अरू पनि गरिदिनुहुन्छ?
हजुर, होइन, युवा लक्षित चाहिँ हाम्रो दुईवटा छ, मोटिभेसन, नेपाल मोटिभेसन एसोसिएसनको सोसाइटीको दुईवटा कुरा छ।
हजुर
एउटा त हामीले कर्पोरेट विपसना भनेर हामी कर्पोरेट सेक्टरको लक्षित गरेर गरिरहेको छौँ।
हजुर
अर्को चाहिँ युवा लक्षित चाहिँ हामी ग्रासरुटका युवाहरू र जहाँ जहाँ लक्षित, जहाँ व्यक्तिहरू पुग्न सकेका छैन उहाँले सुन्नुभएको छ, उहाँहरू लाइफको बारेमा उहाँको गोल सेटिङ कस्तो हो, उहाँहरू लाइफमा के बन्न चाहनुहुन्छ, उहाँले नेपालमा सम्भावना कस्तो छ अथवा उहाँले के गर्न खोजिरहनु भएको छ, त्यो चिजको लागि चाहिँ हामी उहाँको मेन्टल्ली स्टार्टअप गरिदिन्छौँ कि।
हजुर हजुर हजुर।
जस्तो स्टार्टअपको बिजनेसका कुराहरू जुन आएको छन् अहिले बुस्ट क्याम्पहरू भने जस्तै हामी उहाँहरूको ठाउँमा पुग्छौँ, हामी स्थानीय क्लबहरूको सहयोगमा उहाँहरूसँग बसेर कुराकानी गर्छौँ र उहाँहरूलाई उहाँहरूको लाइफको एउटा गोल हामी सिकाइदिन्छौँ। यो चाहिँ लक्षित वर्ग सबै हो। यो
That's amazing sir, that's really great. यो एउटा फेज भयो उहाँको फेज थुप्रै थुप्रै फेजहरू छन्। अब दोस्रो फेजतर्फ जाउँ। उहाँले 2048 2039 सालमा चाहिँ नेपाल टेलिभिजन मार्फत नै उहाँले एउटा बाल कार्यक्रम पपेट सो भनेर चाहिँ उहाँको first, if I'm not mistaken sir.
हामी थियो या पपेट सो हामी चलाउँछौँ, शैक्षिक कार्यक्रम थियो बाल हप्ता, हामी बिहान छिन हामी बोल्नु पर्थ्यो, यसरी पपेट एउटा साथमा हुन्थ्यो होइन, मेरो हातमा एउटा सानो भालुको टोको हुन्थ्यो त्यो, अनि हामी तिनवटा हुन्थ्यो, तिनजना मान्छे हुन्थ्यो, हामी त्यहाँ कुरा गर्थ्यौँ त्यो।
हजुर हजुर। त्यो तपाईँ बिहाइन्ड the scene गर्नुहुन्थ्यो? हजुर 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 हजुर। So what was the character, तपाईँको क्यारेक्टर चाहिँ?
अनि एउटा गुफी भन्ने थियो होइन, अनि उहाँले कुरा गर्नु पर्थ्यो, कथा हुन्थ्यो त्यो, अनि हामी तिनवटा कुरा हुन्थ्यो त्यो।
हजुर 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 हजुर
त्यो एभ्री डेको एउटा एउटा स्पट आउँथ्यो त्यो, यो हप्ताको 2 दिन आउँथ्यो।
हजुर हजुर।
त्यो बेलामा 100 गर्दाखेरि 30 रुपियाँ पाइन्थ्यो, हामी 30 रुपियाँ लिएर आइन्थ्यो।
ओहो, amazing sir. So can you please अलिकति गरिदिनुहुन्छ हामीलाई?
अहिले नर्मली सोमै हो, अब यो सब यसमा चलाउने हो।
आवाज चाहिँ तपाईँको सेम नै हुन्थ्यो?
अब हाम्रो सेमै हो, तर अलिक सानो किसिमबाट गरिन्थ्यो, अलिकति के के गरेर सानो सानो किसिम गरिन्थ्यो त्यो बेलामा।
हजुर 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 हजुर
तर त्यो अरू किसिमबाट होइन क्या, मान्छेको फोकस चाहिँ के छ भने पपेटमा जान्थ्यो, उहाँहरू पपेट हेर्नुहुन्थ्यो, पपेटहरू नचाउनुहुन्थ्यो, पपेट नाच्थ्यो, उहाँहरू कुराहरू गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि यो गरिसके हामी कोही पनि व्यक्ति कहिले पनि स्क्रिनमा आएनौँ।
हजुर
तर त्यति बेलामा कस्तो थियो भने विवासजी, अब कार्यक्रम सकेपछि चाहिँ thank युमा नाम आउँथ्यो कि, त्यो नाम पढ्दाखेरि ठुलो कुरो लाग्थ्यो कि।
हजुर। एक्ज्याक्टली।
र त्यो चिजले मलाई टिभीमा आउन धेरै मोटिभेट गर्यो। मैले टिभीमा त्यसपछि धेरैवटा टिभीहरूमा मैले सोजहरू गरेँ, गर्दैछु, अहिले पनि गरिरहेको छु। मैले एभरेज टिभीमा मैले कर्पोरेट आइकन भनेर सो चलाउँछु, म एभ्री वेडनेसडे चलाउँछु, मेरो 9 बजी आउँछ त्यो। मलाई सो चाहिँ एकदम मनपर्छ क्या त्यसपछि।
हजुर
तर त्यो मलाई सुरुको दिनमा चाहिँ त्योभन्दा अगाडि हामी हेर्दाखेरि चाहिँ कसरी गर्छ होला, कसरी बोल्छ होला, एउटा क्युरियोसिटी हुन्थ्यो नि। अब गएर हेर्दाखेरि त्यो चाहिँ सुरुको दिनमा त धेरै गाह्रो भयो।
हजुर हजुर हजुर
फेरि त्यो बेला पनि त्यो चिज लाइभ हुन्थ्यो कि, लाइभ हुन्थ्यो।
हजुर, लाइभ।
त्यो हुनाले एकदमै कन्सियसली हुन्थ्यो। अब त्यो बेलामा म्यानेजमेन्ट पनि कडा थियो, तपाईँलाई थाहै छ। त्यो बेला सुरु सुरुको दिनको यहाँका जो हुनुहुन्थ्यो उहाँहरू धेरै कडा हुनुहुन्थ्यो, धेरै चिज नजिकबाट हेरिन्थ्यो त्यसलाई, तर एकदमै रमाइलो थियो त्यो।
हजुर हजुर हजुर। सो रमाइलो एक्सपिरियन्स, सबै मल्टी डाइमेन्सनल, धेरै कुरामा लाग्नु भएको छ, तर सबै कुरा मसँग रिलेटेबल छ। धेरै अलिकति अगाडिको हुनुहुन्छ तापनि उहाँको एक्सपिरियन्सले थुप्रै कुराहरू सिकाउँछ भन्ने आशावादी छु।
अनि यस्तो छ हेर्नुहोस्, यसमा अगाडिको कुरामा के छ भने एक्चुअली के छ भने age is just a number, होइन?
हजुर, एक्ज्याक्टली, we are friends.
अब तपाईँलाई त मैले भर्खरै 1 घन्टा भेटेँ, 2 घन्टा 1.5 घन्टा भयो तपाईँसँग भेटेको, तपाईँसँग मेरो एज भनेको 1.5 घन्टाको भयो क्या।
हजुर हजुर हजुर, एक्ज्याक्टली, I agree.
तपाईँ रिलेट गर्नुहुन्छ नि यो कुराहरू। र फेरि यो चाहिँ मलाई म केमा बिलिभ गर्छु भने, if you remember एउटा इन्डियन मुभी थियो जिन्दगी ना मिलेगा दोबारा।
Exactly. हजुर,
जिन्दगी दुईचोटि पाइँदैन हेर्नुहोस्।
या अलराइट,
एउटा जिन्दगीमा तपाईँले लेभल बेस्ट कति तपाईँले राम्रो र समाजलाई इम्प्याक्ट पार्ने र समाजलाई पनि त्यसले चाहिँ केही कन्ट्रिब्युट गर्न सक्ने काम गर्न सक्नुहुन्छ, तपाईँको जिन्दगी धन्य हुन्छ।
वाउ।
किनभने हामी जहिले पनि के लिएर आएको थियौँ, के लिएर जान्छौँ भन्ने एउटा चाहिँ हाम्रो स्याड सङहरू छ नि, त्यो होइन के तपाईँ म लिएर आएको छु, मै लिएर जाने हो, म हो के।
हजुर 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 हजुर
सो मैले के गरेँ भन्ने कुरा हो।
हजुर,
त्यो जिन्दगीमा यो गर्न बाँकी भएन अथवा मैले यो गर्न पाइनँ भन्ने चाहिँ राख्नुहुन्न कि। अलिकति सोच्नुहोस्, वे यति धेरै आउँछ, यति धेरै कुराहरू आउँछन्, यति धेरै सपोर्टिङ ह्यान्डहरू आउँछन्, सबैले सबैलाई सपोर्ट गर्न खोजिरहेको छ कि।
that's amazing. हजुर
तर हामी आफैले चाहिँ के सोच्छौँ भने यसले गर्दैन, यसलाई भन्नुहुन्न, यो हाम्रो मान्छे नै होइन, यसले गर्दै गर्दैन, यो किसिमबाट मान्छे सोच्छन् कि। र हाम्रो मोटिभेसन सोसाइटीको पनि र हाम्रो सर्कलको पनि हाम्रो सबैको सोच चाहिँ के छ भने होइन, सुन्दर नेपाल बनाऊ, सुन्दर नेपाल बनाऊ भन्ने जुन हामी छौँ, सुन्दर नेपालमा के छ भने मन पनि त्यति नै सुन्दर हुनुपर्छ कि। हामी जस्तो अहिले भिजिट नेपाल 2020 कुरा गरिरहेको छौँ, जुन खाले विदेशीहरू आउँदै हुनुहुन्छ नि, उहाँहरूको माइन्डसेट, उहाँहरूको जुन खाले थिङ्किङ लेभल त हामीभन्दा माथि छ नि। सो उहाँहरूको लागि हामीले केही गर्नु पर्दैन, उहाँलाई स्वागत त गर्छौँ हामी।
हजुर
तर त्यहाँनिर if in case अलिकति बिजनेस मोटिभेट बढी भयो, अलिकति त्यो तपाईँले प्रफिटेबल कुरा गर्नुभयो भने उनीहरूले कुरो बुझ्छ। र हामीले राम्रोसँग कुरा गर्नुभयो भने उहाँहरूले हामीलाई जस्तो जस्तो जुन लेभलको जुन ठाउँको जस्तो खाले किसिमको तपाईँले चाहिँ होमस्टेमा राख्नुभयो भने उहाँले राम्रो पैसातिर जानुहुन्छ।
हजुर,
भन्नाले किन मान्छेले पोजिटिभ साइन, पोजिटिभ एनर्जी जब कनेक्ट हुन्छ नि, अर्को मान्छेले त्यो गरि नै हाल्छ क्या। त्यो होप हो नि त। र जिन्दगीमा चाहिँ एकदम आशमा चाहिँ बाँच्नुपर्छ।
exactly exactly. There we go. एकदमै man full of positivity. That's great. So you're watching us यतिखेर NTV Plus HD बाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। आजको एपिसोड पक्कै पनि फ्रुटफुल भइरहेछ होला। तपाईँहरूको प्रतिक्रिया, सल्लाह सुझाव त पक्कै पनि तपाईँहरूले व्यक्त गर्न सक्नुहुन्छ फेसबुक पेज मार्फत। कल लिँदैनौँ हामी जब हामीसँग गेस्ट हुनुहुन्छ। सो म आशा गर्दछु तपाईँहरूले हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहुन्छ यदि तपाईँहरूलाई केही प्रश्न, जिज्ञासा कस्तो लागिरहेको छ, टिका टिप्पणी, anything, you can just go for that. It's JHANKAAR LIVESHOW Show. That's our official Facebook page. Please like the page. Likewise, we have our official YouTube channel as well. That's JHANKAR. Please subscribe the YouTube channel as well. Bindabasini Music Private Limited is the presentation of Jhankar Live Show. You can follow the presentation of Bindabasini Music Private Limited from its YouTube channel, which is Bindabasini Music Private Limited itself. Likewise, we are proudly presented and supported by Muktinath Bikash Bank and Preeti White Noodles. अहिलेको लागि कार्यक्रममा पालो भएको छ एउटा अर्को म्युजिक भिडियोतर्फ जाने, एकदम सानो मिठो म्युजिक भिडियो हामी राख्दैछौँ। त्यस पश्चात यो कन्भर्सेसन कन्टिन्यू हुने नै छ। अहिलेको लागि enjoy and be back. All right, welcome back. That was a wonderful music video, a presentation of Bindabasini Music Private Limited itself. This is Bivash in the house, and आजको एपिसोड पक्कै पनि तपाईँहरूलाई एकदम राम्रो लागिरह्यो होला। तपाईँहरूको feedbacks as I already said Facebook page मार्फत तपाईँहरूले राख्न सक्नुहुन्छ। झन्कार लाइभ सो भनेर रहेको छ र हामीले नेपाल मोटिभेसन सोसाइटीको बारेमा कुराकानी गऱ्यौँ, उहाँको टेलिभिजन जर्नीको बारेमा कुराकानी गऱ्यौँ, जुन अहिले पनि उहाँले कन्टिन्युटी दिइराख्नु भएको छ र उहाँ तन्त्रका चाहिँ साधक पनि हुनुहुन्छ।
साधक
सो अब के रहेको छ, अब स्पेसली यो चाहिँ किन विषय मैले निकालेँ भन्दाखेरि चाहिँ म आफै पनि अम्युज भएको थिएँ अघि अलिअलि कुरा सुन्दाखेरि। अब थुप्रैजना यङ्स्टर्सहरू हुनुहुन्छ, I'm very sure यो विषय तपाईँलाई अलिक फरक हुनसक्छ। अब हामी यसैतर्फ जाउँ।
हजुर विवश भाइ, अब यो तन्त्रको कुरा चाहिँ कस्तो भने अलिक निषेधित हुन्छ।
निषेधित पनि हुन्छ र मान्छेको अलिकति माइन्डसेट पनि धेरै न्यारो छ।
यसको समय परिधि परिस्थितिमा मात्रै हामी कुरा गर्नुपर्छ होइन।
हजुर हजुर,
Could be अहिले सही समय हो कि होइन आफ्नो ठाउँमा छ, तर दसैँको बेला छ, यो नवरात्रि छ र नवरात्रि यो अहिले भने नवरात्र भनेको तन्त्र परम्परामा हो।
होइन, it's fine, we should talk. हजुर हजुर हजुर
तन्त्र परम्परामा गरिने जुन देवीको आराधना हामी गर्छौँ, यसमा हामी भोग पनि दिनुपर्छ र यो चिजहरू भोगसँगै तपाईँले यसमा रक्सी चढाउनु पर्ने हुन्छ, विभिन्न कुराहरू हुन्छन्। र तन्त्रको कुरा के छ भने नि काठमाडौँ आफैमा तान्त्रिक राजधानी हो। हेर्नुहोस्, तपाईँले पुरानो कान्तिपुरको नक्सा हेर्नुभयो र पुरानो कान्तिपुरको चाहिँ मैले किताबमा पनि लेखेको यसको फोटो राखेको छु।
हजुर हजुर, एकचोटि हामी बुक देखाइदिउँ न हाम्रो भ्युवर्सहरूलाई।
यो किताबमा पनि छ, यसमा पुरानो त महागुरु किताबमा यसमा पुरानो त कान्तिपुर चाहिँ एउटा षट्कोणको हिसाबमा छ, यो चाहिँ खड्गको हिसाबमा छ, खड्गको हिसाबमा बसेको छ।
हजुर, महागुरु। हजुर हजुर हजुर
कान्तिपुर यसरी राखेको छ र कान्तिपुर यो काठमाडौँको यो सबै चिजहरूमा चाहिँ यहाँ मठहरू छन्, यहाँ भैरवहरू छन् र यसले कान्तिपुरको काठमाडौँको रक्षा गरिन्छ भनेर यो चाहिँ त्यति बेलाका प्रख्यात तान्त्रिकहरूले स्थापना गरेको ठाउँ हो।
हजुर, यो हजुर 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 हजुर
र तपाईँले काठमाडौँ आउँदाखेरि के छ भने सबभन्दा पहिला छिरिसकेपछि तपाईँलाई रहस्यमय लाग्छ।
हजुर सर,
यहाँ काठमाडौँले सुरुमै सबैलाई एक्सेप्ट गर्दैन, जो टिक्छन् सधैँलाई टिक्छन्, धेरैजना मान्छे काठमाडौँमा टिक्दैनन्। यो आफैमा रहस्य छ यहाँ। र यहाँभित्र चाहिँ यो जुन मैले हामी तन्त्र परम्पराको कुरा गरिरहेको छौँ, यो नेवारी तन्त्र परम्परा हो।
हजुर
कालभैरवसँगको आराधना, कालभैरवका तन्त्रका साधनाहरू सबै नेवारी परम्परा, नेवारी विधि विधानहरूसँग गर्नुपर्ने हुन्छ। अब यो सार्वजनिक रूपमा गर्न सकिने धेरै कुराहरू हुन्छन् होइन।
हजुर
तर तन्त्र चाहिँ म किन तपाईँलाई जोड्न चाहिरहेको छु भने काठमाडौँको एउटा जुन खाले स्पेसालिटी छ, जस्तो अघि नै मैले तपाईँलाई जोडेँ, मैले भिजिट नेपाल 2020को विदेशीहरू नेपाल किन आउँछन् भन्दाखेरि ट्रेकिङको लागि आउँछन्, समिट गर्न आउँछन्, पहाड चढ्न आउँछन्, हिमाल चढ्न आउँछन्, खोलानाला हाम्रो चाहिँ लेकहरू हेर्न आउँछन् भने जस्तै नि उहाँलाई थाहा छ कि काठमाडौँ चाहिँ प्राचीन सहर हो र काठमाडौँमा चाहिँ तन्त्रको एकदम ठुलो रहस्य छ।
हजुर हजुर
यो रहस्य सिक्न आउँछन् यहाँ। जस्तो अस्ति हिमालयन मार्ट गर्नुभएको थियो टुरिज्म बोर्डले पनि एसोसिएट भएर, त्यहाँ नेपालका प्रख्यात प्रख्यात तान्त्रिकहरूलाई हामीले सुन्ने मौका पायौँ, त्यहाँ बुझ्ने मौका पायौँ र यो तन्त्रको परम्परा निकै ठुलो छ, निकै चलिरहेको छ यो।
हजुर
र यो अहिले हामीले गरेको चिजहरू चाहिँ के हो भने हामी गृहस्थमा बसेर, हामी घरमा बसेर, परिवारसँग बसेर यो एउटा चिजलाई साधना गर्दाखेरि तपाईँलाई के प्राप्ति हुन्छ, तपाईँलाई कति एनर्जी तपाईँले अरूलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ, पोजिटिभली तपाईँ कति हुनसक्छ, पोजिटिभली आफू पोजिटिभ भएपछि कस्तो भने तपाईँ एउटा दियो हो, एउटा दियो बलेपछि सबै दियो बाल्न सक्नुहुन्छ नि, तपाईँ सलाई बन्ने होइन नि। सलाई बनेर एउटा मैनबत्ती बाल्दाखेरि सबभन्दा पहिला के भने मैनबत्तीभन्दा पहिला अगाडि सलाई नै निप्छ क्या। त्यो अरूलाई नेगेटिभली हामी गर्न खोजिरहेको छैनौँ नि। यो साधना हो र यो ध्यानसँग जरुरी छ। र यसमा चाहिँ हामी तपाईँलाई इजिली भन्दाखेरि यो हाम्रो जुन शरीरमा भएका सातवटा चक्रहरू छ, त्यो चक्रहरूलाई हामीले चलायमान गराउने हो, चक्रहरूलाई हामीले चाहिँ एकदम एक्टिभ गराउने हो। यो तन्त्रको साधना त्योसँग जोडिएको छ। यो निकै लामो छ, हामीले यसलाई कन्टिन्यू गरेकै हामीले सिक्दैछौँ भर्खरै। अब तपाईँले यसलाई एकाडेमिकली हेर्ने हो भने हामी किन्डर गार्डनको एरियामा छौँ, हामी त्योभन्दा माथि सकिँदैन जानलाई।
हजुर, यो बुकमा पनि त्यस्तै तन्त्रकैसँग सम्बन्धितहरू छ।
अनि यो काठमाडौँको भैरवको, नेपालको भैरवहरू सम्बन्धीको बुक हो।
हजुर
भैरव साधना कसरी गर्न सकिन्छ, नेपालमा भैरवहरूको उत्पत्ति कसरी भयो, भैरवका चाहिँ मन्दिर कहाँ कहाँ छन् र भैरवलाई साधना गर्नको लागि चाहिँ मन्त्रहरू के के छन्, कस्तो किसिमले मन्त्र गर्न सकिन्छ भनेर हामी सबै कलेक्सन गरेर यो बुकको खास गरी बेसिकली म प्रस्तुतकर्ता हो कि मैले यसमा प्रस्तुतकर्ता भनेर लेखेको छु, किनभने यो सबै चिजहरू मैले कलेक्सन गरेको हो।
हजुर सर, हजुर
र यसमा एउटा चिज चाहिँ के भने यो जुन श्री काल भैरवसँग संवार्ता भनिएको छ, हामीले ध्यानमा बस्दाखेरि जुन ध्यानमा हामीलाई भैरवको हामीलाई अनुभूति हुन्छ र उहाँसँगको विभिन्न खाले क्वेसन एन्सर हुँदाखेरिको जुन मेमोरी यहाँ बाँकी रहन्छ नि, त्यो मेमोर चाहिँ मैले लेख्न थालेको थिएँ कि मैले।
हजुर, Sounds interesting.
र त्यसमा जीवन र जगतका कुरा छन्, तपाईँ धनी गरिबका कुरा छन्, तपाईँका चाहिँ लाइफस्टाइलका कुराहरू छन्, तपाईँका सोसाइटीका कुराहरू छन्, खुसीका कुरा छन्, दुःखका कुराहरू छन्, त्यो कसरी हुन्छ भन्ने कुराहरू छन् र त्यसका निराकरण के के हुन्छन् भन्दाखेरि चाहिँ अब सबै त त्यो ध्यानबाट आएको चिज त लेख्न सकिँदैन थियो। तैपनि मैले जमर्को गरेको थिएँ धेरै वर्षको मेहनतपछि, मलाई कमसेकम 22-25 वर्ष लाग्यो होला यो मेमोर रेडी गर्नलाई मैले।
हजुर सर,
त्यो पनि प्रयास, यसमा धेरै मिस्टेकहरू छ, धेरै चिजलाई सच्याउन बाँकी नै छ, त्यो चाहिँ हामीले यसमा राखेको छौँ।
हजुर हजुर सर,
र तन्त्रको यहाँले कुरा गर्दाखेरि के छ भने तन्त्र अब अहिलेको हिसाबमा तपाईँले भन्दाखेरि सफ्टवेयर हो कि तपाईँ आज ग्याजेट हो भने नि तपाईँ भित्र भएको जुन सफ्टवेयर छ नि, यो न तपाईँले नयाँ इन्स्टल गर्न सक्नुहुन्छ न तपाईँले रिप्लेस गर्न सक्नुहुन्छ, तर त्यो सही समयमा सही तरिकाले चलेन भने चाहिँ त्यो निष्क्रिय हुन्छ कि तन्त्रले त्यसलाई चलाउँछ।
हजुर सर,
तन्त्र त्यो हो।
That's so amazing.
र यसलाई अलिकति माथि गइसकेपछि हामी त युनिभर्ससँग कनेक्ट छौँ, हामी त त्यसकै पार्ट हौँ।
हजुर हजुर
हामी सूर्यकै पार्ट हौँ, हामी ताराकै पार्ट हौँ हामी त, होइन? तर तपाईँ युनिभर्ससँगको जुन एनर्जी, त्यहाँको ब्लेसिङ लिनको लागि तपाईँलाई त एउटा पासवर्ड चाहिन्छ नि त।
हजुर हजुर,
त्यो पासवर्ड चाहिँ तपाईँलाई तन्त्रले सिकाउँछ।
That's great. आज मलाई मल्टी हुन्छ नि, मल्टी इन्टरभ्यू लिए जस्तो लागिरहेको छ। एउटै व्यक्तिसँग विभिन्न विषयवस्तुमा कुराकानी र हरेक कुराकानीबाट केही न केही एकदमै इन्ट्रेस्टिङ, रोचक नयाँ केही तथ्यहरू अगाडि ल्याइरहेका छौँ हामीले। महेश सरलाई जो जसले चिन्नुहुन्छ उहाँको बेग्लै आज रूप देख्नुभयो होला र थुप्रैजनाले जान्न पनि चाहँदै हुनुहुन्छ होला उहाँको बारेमा। एकदमै मिजासिलो हुनुहुन्छ, उहाँको सङ्घर्ष, उहाँको यात्रा आफैमा पनि एकदमै प्रेरणादायक छ, एकदमै ऊर्जा चाहिँ प्रदान गरिरहेको छ हामी सबैजनालाई। अब उहाँको बारेमा तपाईँहरूलाई पनि जानकारी पाउन मन लागिरहेको होला नि है, जस्तै मलाई सरको बारेमा छोटो मिठो भनिदिनुहोस् न। अब रियलमा त तपाईँ एकदमै फन लभिङ, एन्टरटेनिङ, एकदमै रमाइलो, एकदमै स्माइली क्यारेक्टर हुनुहुन्छ, सधैँ यस्तै रहनुहुन्छ?
होइन, अब सधैँ यस्तो रहने प्रयास हो यो, किनभने यो बानी भइसक्यो कि तपाईँ खुसी पनि तपाईँको अधिकार हो, सफलता तपाईँको लक्ष्य हो, सफलता तपाईँले पाउनै पर्छ।
है? हजुर हजुर सर, हजुर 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 सर, हजुर
तपाईँ लक्ष्यलाई तपाईँले प्राप्ति गर्न सकेन भने बाटो चेन्ज गर्नु पऱ्यो, लक्ष्यमा पुगिन्छ, लक्ष्य चेन्ज चाहिँ गर्ने होइन।
हजुर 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 हजुर
खुसी चाहिँ तपाईँको अनुभूति हो कि मान्छे खुसी हुनुपर्छ।
हजुर
सो हामीले अघि नै पनि मैले भनेँ होइन, हामीहरूको बानी के छ भने अघि पनि मैले तपाईँलाई भनेको अर्काको सुख देखेपछि हामी एकदम जल्छौँ कि। दसैँको अहिले बेला आइरहेको छ, साथीभाइहरूले ऋणपन गरेर गाडी किन्छन्, बाइक किन्छन्, अनि गर्छ होइन। अर्को छिमेकी अथवा अर्को साथीलाई त्यसले असाध्यै पोल्छ कि यसले यो गरिसक्यो, ऊभन्दा राम्रो चढिरहेको हुन्छ ऊ।
हजुर
तर मान्छे के भने सबै चिज आफूमा मात्रै होस्, सेल्फ सेन्टर छ क्या मान्छे, आफू मात्रै होस् भन्ने कुराहरू छ होइन।
है, हजुर
खुसीको कुरामा के छ भने तपाईँले खुसी जति तपाईँले सेयर गर्नु पनि बढ्छ हेर्नुहोस् होइन।
हजुर हजुर
अब हामी दुःख सेयर गर्नु खोज्छौँ कि अहिले भर्खरै तपाईँसँग मैले कुरा गर्दाखेरि चाहिँ तपाईँले खुसीको क्षण मेरो भन्नुभयो भने मेरो सबभन्दा खुसीको क्षण अहिले नै हुनसक्छ, किन म अहिलेमा भर्खरैमा बाँच्ने मान्छे हो क्या म। योभन्दा अघिको म पनि थाहा छैन मलाई, गइसक्यो, योभन्दा पछि के हुन्छ भने म भित्र बसेको थाहा छैन मलाई होइन।
हजुर हजुर
तर हाम्रो यो जुन खाले किसिमको परम्परा चाहिँ के छ भने हामी दुःखलाई चाहिँ हाम्रो माइन्डमा हामीले डिपोजिट गरिराखेका छौँ कि इन्सुरेन्सको भाषामा भन्दाखेरि त्यसलाई इन्स्योर गरेको छ, तपाईँले दुःखको इन्सुरेन्स गरिरहेको छौँ।
हजुर सर,
तपाईँलाई अहिले मैले खुसीको भाइ विवेश भाइ के छ भन्दाखेरि तपाईँले होइन म यस्तो थिएँ, एसएलसीमा यस्तो भयो, मेरो प्लस टूमा यो, मकालुमा यो, मैले यो गरेँ अथवा एनटिएममा आएँ, कति सजिलोसँग जान्छ क्या। दुःख कुरा गऱ्यो भने मेरो यति बेला यस्तो भएको थियो दाइ यो भनेर तपाईँ त्यहाँ रुन थाल्नुहुन्छ अनि म यहाँ रुन्छु क्या। दुःख हामी यति छिटो तान्छौँ नि, सो हामीसँग सबैसँग चाहिँ दुःख डिपोजिट छ र जुन चाहिँ अर्को व्यक्तिलाई सरोकारै छैन कि।
ग्रेट, हजुर हजुर हजुर
तपाईँलाई एकदम ठुलो भएको कुरा, दुःख भएको कुरा अगाडिको व्यक्तिलाई के पनि हुँदैन, ए त्यो सामान्य कुरा हो त्यो, ए त्यसलाई त्यस्तो भएछ है त्यो, फेरि त्यो अगाडिको भएको कुरा तपाईँलाई के पनि हुँदैन फेरि त, ए अँ त्यो है त्यस्तो भन्ने चिजहरू हुन्छ भने त्यो। सो सबैको आफ्नो फरक फरक छन्, आफ्नो आफ्नो लेखान्तबाट जानुपर्छ होइन। सो हामी यो साधना, यो तन्त्रका यी कुराहरूमा सबैमा कुरा यसलाई म तपाईँलाई जोइनिङ गर्न चाहन्छु। यसले तपाईँलाई भित्रबाट डिटक्स गरिदिन्छ।
हजुर सर,
त सकभर तपाईँलाई आफैलाई थाहा हुनुपर्छ कि तपाईँको नेगेटिभ, जस्तो हामीहरूले दिनमा 50 देखि 55 हजार जुन विचारहरू ल्याउँछौँ नि, त्यसमा 90% हाम्रो चाहिँ हिजोकै विचार हुन्छन्, त्यो नेगेटिभ हुन्छ क्या त्यो। अब बाँकी 2-3 हजार विचारमध्येमा एउटा दुईवटा राम्रो विचार हुँदाखेरिको त्यो दिन त्यो प्रत्येक रेस्पेक्टेड व्यक्तिको फ्रुटफुल हुन्छ। हेर्नुहोस् कति कति पावरफुल हुँदो रहेछ।
हजुर,
So what you think you become, तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। राम्रो सोचौँ, खुसी सोचौँ, खुसी बनौँ र अर्को अगाडिको मान्छेलाई पनि खुसी बन्ने प्रेरणा गरौँ।
या एक्ज्याक्टली, यो मैले भनिरहेको हुन्छ हाम्रो भ्युवर्सलाई। अब सरले पनि भनिसकिसकेपछि त अब सम्पूर्ण यङ्स्टर्सहरू, स्पेसिफिकली हाम्रो एकदमै एनर्जेटिक यङ्स्टर्सहरू अलिक पोजिटिभ हुनलाई पोजिटिभ भाइब सेयर गर्नुहोस्, पोजिटिभ भाइबमा बस्नुहोस्, स्माइल गर्नुहोस्, ह्याप्पी रहनुहोस्। That's what we say and I'm very sure तपाईँहरू एकदमै एनर्जाइज भइराख्नु भएको छ होला। Still some few more minutes to go before we wrap up, but for now it's time we honor our title sponsors Muktinath Bikas Bank and Priti White Noodles. Yes, that is हाम्रो दोस्रो र अन्तिम छोटो व्यापारिक विश्रामको पालो भइसकेको छ। कार्यक्रम झन्कार लाइभ सो हरेक दिन 5 देखि 6 बजीसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ भने राति 10:30 देखि 11:30 बजेको समयमा रिपिट तपाईँले हेर्न सक्नुहुन्छ एनटिभी प्लस एचडीबाट। अहिलेको क्रममा मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्सलाई अनर गर्दै हाम्रो दोस्रो अन्तिम व्यापारिक विश्राम तपाईँहरूको लागि राख्दैछौँ। Please enjoy and be back. Welcome back. हाम्रो अन्तिम व्यापारिक विश्राम रहेको थियो। कार्यक्रम झन्कार लाइभ सो हेर्दै हुनुहुन्छ। अब दसैँको माहौल छ, दसैँको भाइब छ, अब मौसमले पनि साथ दिइरहेको छ, थोरै थोरै चिसो चिसो हुँदै जान्छ है। बिहानको समयमा, बेलुकाको समयमा न्यानो भएर बस्नुहोला। दसैँलाई एकदमै मजाले स्वागत गर्नुहोस्। त्यसको नकारात्मक कुराहरूलाई चाहिँ, नकारात्मक पक्षहरूलाई चाहिँ अलिक पन्छ्याउँदै सकारात्मक पक्षहरूलाई औँल्याउनु होला। आजको यो सकारात्मक सोचले भरिपूर्ण यो एपिसोड हेर्नुभयो भने त पक्कै पनि तपाईँलाई थुप्रै ऊर्जा मिल्यो होला। महेश सरसँगको आजको यो अन्तर्वार्ता, पहिलो अन्तर्वार्ता उहाँको आज अब के भन्ने, उहाँले पहिलोचोटि आफ्नो बारेमा, आफ्नो वर्कको बारेमा यसरी भन्दै हुनुहुन्थ्यो। यो इन्टरभ्यू पक्कै पनि अधुरो नै रह्यो। आशा गर्दछु म पक्कै पनि आगामी दिनमा कुनै दिन जुरेको अवस्थामा फेरि पनि आजको यो अधुरो अन्तर्वार्तालाई पूर्णता हामी दिनेछौँ। यहाँको समयको लागि, यहाँको स्टोरिजको लागि र जति बोल्नुभयो सबै पोजिटिभ भाइब्सको लागि यहाँलाई हृदयदेखि
धेरै धेरै thank you. र आदरणीय दर्शकवृन्दहरू, यहाँलाई पुनः पनि विजयादशमीको शुभकामना। दसैँको हामी सेरोफेरोमा छौँ र दसैँमा हामी जुन बलि दिन्छौँ त्यो आफ्नो नकारात्मक सोचहरूलाई बलि दिउँ र आफूले देवीसँग लिँदाखेरि पनि, भगवान्सँग प्रेरित गर्दाखेरि पनि, उहाँहरूसँगको आशीर्वाद लिँदाखेरि पनि पोजिटिभिटी ल्याउँ, पोजिटिभिटी सबैतिर फर्काउँ, सबैजनालाई पोजिटिभ बनाउँ र हाँसौँ, खुस हौँ, चाडबाड रमाइलोसँग मनाउँ। यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि विजयादशमीको एकदमै मङ्गलमय शुभकामना छ। फेरि फेरि यहाँसँग भेट होस्, यहाँसँग सहकार्यको आशा राख्दै आजको यो एपिसोडबाट म लगायत हामी सम्पूर्ण cast and crew, NTV plus HD परिवार, बिन्दबासिनी म्युजिक परिवार, झन्कार लाइभ सो परिवार बिदा माग्न चाहन्छौँ। पक्कै पनि तपाईँहरूसँग हरेक दिन 5 देखि 6 बजेको समयमा भेट हुनेछ। आजको यो एपिसोड भने तपाईँहरूले युट्युबमा शीघ्र अति शीघ्र झन्कार भनेर तपाईँहरूले खोज्नुहोला, सब्सक्राइब गर्नुहोला, हामी अपलोड गर्नेछौँ। त्यसै गरी यो रिपिट सो भने तपाईँले राति 10:30 देखि 11:30, बिहान 4:30 देखि 5:30 बजेको समयमा पनि हेर्न सक्नुहुनेछ। भन्दै अहिलेको लागि म विवश लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोला। जय गीत, जय सङ्गीत, धेरै धेरै धन्यवाद।
गीत सङ्गीतको विकासमा समर्पित विन्ध्यवासिनी।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
विन्ध्यवासिनी।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।